नेकपा एमाले आगामी निर्वाचनका लागि मोरङका 6वटा क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। मोरङको क्षेत्र नम्बर 1 मा घनश्याम खतिवडा, क्षेत्र नम्बर 2 मा दिलीप बगडिया, 3 मा इरान राई, 4 मा जीवन घिमिरे, क्षेत्र नम्बर 5 मा मनोज अग्रवाल र क्षेत्र नम्बर 6 मा विनोद ढकाललाई उम्मेद्वार बनाएको हो। आगामी निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले क्षेत्र नम्बर 1 मा कुशल लिम्बू, क्षेत्र नम्बर 2 मा चन्द्रवीर राई, क्षेत्र नम्बर 3 मा देवमान सम्बाहाम्फे, क्षेत्र नम्बर 4 मा अमनलाल मोदी, क्षेत्र नम्बर 5 मा शिवकुमार मण्डल र क्षेत्र नम्बर 6 मा विजय विश्वासलाई टिकट दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता हुँदैछ। झापाको क्षेत्र नम्बर 5 मा हेभी वेट प्रतिस्पर्धा हुने भएको छ। यो क्षेत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार बनेका छन्। उनीसँग प्रतिस्पर्धाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आएका छन्। शाहलाई रास्वपाले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। एमाले पनि ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। दुई हेभीवेट उम्मेद्वार बीचको प्रतिस्पर्धाले क्षेत्र नम्बर 5 को ध्यान तानेको छ। मतदाता पनि उत्साहित छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी बनाउनका लागि सोमबारबाट निर्वाचन आचार संहिता 2082 लागू भएको हो। निर्वाचन आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिलाई आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी र नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारीलाई आचार संहिता लाग्नेछ।